सेवारो, म हवलदारको झैँ सन्चै हुन्छ। यो भिडियो नेपाल सरकारको लागि। भन्नु त केही छैन, सुन्दिनँ काम हो तपाईँहरूको। ल नरिसाइकन सुनिदिनु ल। नेपाल सरकार हुँदा हुँदा तपाईँहरूले विधेयक पनि पास गर्नुभयो फेरि अर्को। नेपालको खोला नाला त बेच्नु भयो भयो है, त्यसको भयोभरको जग्गा पनि सरकारी जग्गा तपाईँहरू आफ्नो नाममा गरिदिनुहुन्छ विधेयक पास गरेर। आखिर नेपाली जनताले के गल्ती गरेछ त? नेपाली जनताको नाममा केही छैन। नेपाली जनताको नाममा ऋण बाहेक तपाईँहरूले केही दिनु भएन। भयोभरको सम्पत्ति तपाईँहरूले थुपारेर नेपाली जनताको नाममा विदेशीको ऋण र विदेशीको खुट्टामुनि राख्नुभयो तपाईँहरूले। भयोभरको गरेर तपाईँहरू विधेयक पनि पास गर्नु, खोला नाला बाहेक या खोला नालाको छेउछाउ बाहेक सरकारी जग्गा जमिन सब आफ्नो कार्यकर्ता र आफ्नो पार्टीको झोले यताउति दायाँ बायाँ गरेर मिलाउनु भयो तपाईँहरूले। त्यो विधेयक पास गर्नुभयो। योभन्दा पहिला तपाईँले विदेशीलाई नागरिकता दिनुभयो, त्यो पनि नेपाली जनतामाथि थुपार्नु भयो। आज त्यही विदेशीहरूले भन्छ फेरि म नेपाली हो, म यहाँको मान्छे हो भनेर। सरकार, नेपाली जनताले के गल्ती गरेर तपाईँलाई होइन अर्कोलाई, अर्कोलाई होइन अर्कोलाई, अर्कोलाई होइन अर्कोलाई, र छानी छानी नेपाली जनताले तपाईँले भोट दिएछ। आखिर नेपाली जनतालाई किन यस्तो छ? के गल्ती गर्यो नेपाली जनताले? नेपाल भनेको हिन्दू, बुद्धिस्ट र किराँतीको हो, अरू कसैको बाउको होइन। कसैको बाउको यहाँ केही भिडता पनि छैन। यो कुरा नेपाली जनताले कहिले बुझ्ने र कुन दिन बुझ्ने हो? हामी नेपालीले यो कुरा बुझ्ने कहिले? हिन्दू, बुद्धिस्ट र किराँतीको हो यो देश, अरू कसैको बाउको होइन, कसैको बाउको यहाँ भिडता पनि होइन। जति गर्नुभयो त हाम्रो पुर्खाले गल्ती गरेर विदेशी नागरिकता दिएर तपाईँहरूले गल्ती गर्नुभयो। अहिलेको युवाहरू, अहिलेको जनता, अहिलेको नेपाली जनताले, अहिलेको दाजुभाइले कहिले पनि पत्याउँदैन, कहिले पनि मान्दैन यो कुरा, विदेशीको हो यो देश भनेर। हामी विदेशमा बसेर तपाईँलाई रेमिटेन्स दिन्छौँ, तपाईँको कर तिरेर बसेको हामी। विदेश सरकारलाई होस् या तपाईँ नेपाल सरकारलाई होस्, कर तिरेर हामी यहाँ बसेको छौँ, काम गर्न आएको, आफ्नो घर, आफ्नो परिवार, आफ्नो बालबच्चा राम्रो होस् भनेर। त्यसपछि तपाईँले आफ्नो झोले झन्टे पाल्नको लागि, नेता पाल्नको लागि, आफ्नो कार्यकर्ता पाल्नको लागि तपाईँ यस्तो विधेयक पास गर्नुभयो। झापाको चिया बगान खानुभयो, इलामको चिया बगान खानुभयो, नेपालमा भयोभरको कल कारखाना खानुभयो, जनकपुरको चुरोट कारखाना खानुभयो, गोर्खाली टायर खानुभयो, सिमेन्ट उद्योग खानुभयो। नेपाली जनताले एकचोटि सोध्यो तपाईँहरूलाई? एकचोटि सोध्यो? कोही चप्पल पड्काउँदै आयो तलदेखि होस् या पहाडदेखि होस् या तराईदेखि होस्, कोही चप्पल पड्काउँदै आयो काठमाडौँको संसदमा, यो किन गर्यो तिमीहरूले भनेर? आएन। आहो पनि गरेन नेपाली जनताले। होस्, यस्तै हो, विकास त गर्छ नि, गर्नुभयो। आफ्नै देशको सामान मेटाएर लुप्त पारेर अरू देशबाट सामान ल्याइदिनु भयो, त्यसको साथसाथ ऋण पनि ल्याइदिनु भयो। कहाँको नियम हो यो? कुन देशको नियम हो यो? कसले बनाएको नियम हो यो? भयोभरको झापामा भएको सम्पत्ति खोला नाला सब तपाईँ मरवाडीले बेचिदिनु भएछ। त्यही मरवाडी आज भन्छ, म यहाँको भए सिरे। के साँच्चीकै मरवाडीको बाउको देश हो यो? कुन मरवाडीको बाउको देश हो यो? कुन मुसलमानको बाउको देश हो यो? त्यो इन्डिया बिहारबाट आएको मुस्लिमहरू भन्छ मेरो देश हो यो भनेर, उसको देश हो। हिजो अस्ति आएको होइन र? तपाईँलाई थाहा छैन? के नेपाली जनतालाई थाहा छैन यो कुरा? बाहिरबाट आएको यिनीहरू भनेर। कोही दुई पुस्ते, कोही तिन पुस्ते, कोही चार पुस्ते, कोही पाँच पुस्ते, गोर्खा भएको, अरू ठाउँ भएको सब चार पुस्ते पाँच पुस्ते हो। पृथ्वीनारायण शाहको पालामा आएको, प्रायः जसो सबै पृथ्वीनारायण शाहको पालामा भित्रेको मुस्लिमहरू, मरवाडीहरू, इन्डियाबाट आएको यिनीहरू, काश्मीरबाट जहाँसुकैबाट आओस् भने त्यहाँबाट त्यही पनि उनीहरू पुस्तै नै नागरिकता। के को आधारमा? कुन कानुन, कुन विधेयक, कसले बनाइदियो, के को लागि? सरकार, हे ज्ञानेन्द्र सरकार, हे श्री 5, देशको माया लाग्छ भने अझै गद्दीमा आउनु, यो सबै खारिज होस्, विदेशीलाई बाई बाई गरौँ, आफ्नो कल कारखाना आफै सुचारू गर्नु। नेपाली जनता त्यसमा काम गर्छ, नेपाली जनताले सघाउँछ तपाईँलाई। यो सरकार खत्तम हो, काम छैन, आउनु, गद्दीमा आउनु, फर्किनु। हे मेरो ज्ञानेन्द्र सरकार, नेपाली जनताको माया लाग्दैन तपाईँलाई? विदेशमा यतिको जनता रोइरहेछ, छोरीचेली रोइरहेछ, माया लाग्दैन?
किन विदेशीलाई नागरिकता? के कारण हो? नेपाल सरकारसँग र हाम्रो श्री 5को ज्ञानेन्द्र सरकारसँग सोध्न चाहेँ म यो कुरा। विदेशीलाई नागरिकता किन, के कारण? हाम्रो भूभाग कहिले फिर्ता हुने? हाम्रो भूभाग यताबाट पनि इन्डियाले चेपिरहेको छ, उताबाट पनि इन्डियाले चेपिरहेको छ, यताबाट चाइनाले चेपिरहेको छ। यो फिर्ता कहिले हुने र कसले गराउने? के को सन्धि, कस्तो सन्धि? यो मेरो देशको कुरा म जान्छु, मेरो देशको कुरा म गर्छु, मेरो देशको काम म आफै गर्छु। किन चाहियो विदेशी? जस्तो छु राम्रो छु। विदेशमा काम गर्न आएको, यहाँ गभर्मेन्टसँग पर्मिट लिएर म सिधा राम्रो काम गर्छु, राम्रोसँग काम गर्छु, यहाँ कानुन पालना गर्छु, यहाँ कानुनअनुसार बस्छु। अनि यहाँ गभर्मेन्टले मलाई बस्न दिएछ यहाँ ठाउँमा। आज म यहाँ कानुनअनुसार म चलेन, दायाँ बायाँ गऱ्यो भने मलाई भोलि नै यहाँ कानुनअनुसार कारवाही हुन्छ र मलाई घर पठाउँछ। श्री 5 ज्ञानेन्द्र, यो मेरो राजा, हाम्रो देशको प्यारो राजा, देश फर्किदिनु, घर फर्किदिनु, आउनु, बस्दिनु है। देशको माया लाग्छ भने नेपाली जनताले कति ऋण बोक्छ अब? म प्रत्येकचोटि पैसा पठाउँदा तपाईँलाई कर तिरेकै हो, कर तिरिरहेको छु होइन र? फेरि हिजो अस्तिमा यो विधेयक किन पास भयो त? एकचोटि कोही बोल्नु भएन पार्टीको नेताहरू, किन बोल्नु भएन? बोल्ने को, कहिले बोल्ने हो तपाईँहरूले? हे श्री 5, पाथिभरा माताले तपाईँलाई रक्षा गरोस्, रक्षा गरोस्, हामी नेपाली जनताले रक्षा होस्। श्री 5 गद्दीमा फर्किदिनु ल। जय पाथिभरा माता, जय पाथिभरा माता।